दर्शकवृन्द, अहिले हामी गौशाला नगरपालिकाको वडा नम्बर 7 मनहरबामा उपस्थित भएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ अतिक्रमण गरेको जग्गालाई नगरपालिकाद्वारा खाली गराइएका छन्। हिजो तपाईँको हेर्न सक्नुहुन्छ, हिजो खाली गराइएका छन्। त यहाँको अवस्था म तपाईँलाई देखाइरहेको छु। यो अति गरिब र अति विपन्नहरूको घर थियो। यहाँ वर्षौँ वर्षदेखि यहाँ जग्गा र घर बनाएर बसेका, बसोबास गर्दै आएका थिए। तर नगरपालिकाले पटक पटक यहाँलाई चेतावनी दिए पनि यहाँहरूले अटेर गरेर राखेको कारणले गर्दाखेरि नगरपालिकाले हिजो भत्काइएका छन्। तर यसको आर्थिक अवस्था तपाईँ हेर्न सक्नुहुन्छ यहाँको घरको। वास्तवमा नगरपालिकालाई कब्जा गरेको जग्गालाई खाली गराउनु पर्छन्। यो सरकारको नियम पनि हो। कसैले पनि नगरपालिकाको जग्गालाई अतिक्रमण गर्न पाउँदैन। र तपाईँलाई हेर्न सक्नुहुन्छ यहाँ। र पटक पटक नगरपालिकाले यहाँलाई सचेत गराएका थिए, नोटिस गरेका थिए, सामाजिक सञ्जालमा जुन आइरहेका छन्। तर हेर्न सक्नुहुन्छ यहाँको। तर अहिले बसोबास गर्नको लागि यहाँलाई कहीँ कतै जमिन जग्गा छैन दर्शकवृन्द। जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यहाँ बखराहरूले पनि घाममा चर्किरहेका छन्। जुन तपाईँ हेर्न सक्नुहुन्छ यसको यो गौशाला नगरपालिकाको वडा नम्बर 7 मनहरवा, जसलाई मुसही टोल भनिन्छ दर्शकवृन्द। यो वर्षौँ वर्षदेखि अतिक्रमण गरेको जग्गा थियो। यो नगरपालिकाले यसलाई हिजो तपाईँले डोजर लगाएर खाली गराइएका छन्। तपाईँ हेर्न सक्नुहुन्छ यो यहाँको वस्तु स्थिति, गौशाला नगरपालिका वडा नम्बर 7 तपाईँ हेर्न सक्नुहुन्छ यो। तर हेर्न सक्नुहुन्छ यहाँको अवस्था, खानापिना सबै यहाँको अहिले पुरै घाममा छ दर्शकवृन्द। यो यस्तो अवस्था भगवान् कसैलाई पनि नदियोस्। वास्तविक क्षतिपूर्ति त भएका छन्, अब कति क्षतिपूर्ति भएका छन् त्यो त म सम्बन्धित निकायसँग कुराकानीमा गर्न नै छौँ। तर तपाईँ हेर्न सक्नुहुन्छ अहिले गौशाला नगरपालिकाद्वारा अतिक्रमण गरेको जग्गालाई हिजो तपाईँको डोजर लगाएर खाली गराइएका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। तर अहिले जति विपन्न परिवारको घर रहनको लागि कहीँ पनि जग्गा, कहीँ ठेगाना छैन दर्शकवृन्द। जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँको अवस्था कहीँ छैन यसको, हेर्न सक्नुहुन्छ यहाँ। हेर्नुहोस् यहाँ अतिक्रमण गरेको जग्गालाई नगरपालिकाले खाली गराइएका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ, हेर्न सक्नुहुन्छ पुरै यहाँ। यो अतिक्रमण गरिएको जग्गा 3 जनाको थियो। 3 जनाको जग्गालाई नगरपालिकाले खाली गराइएका छन्। त्यसमध्ये एउटासँग म कुराकानी गर्न गइरहेको छु। वास्तवमा तपाईँले अतिक्रमण गरेको जग्गामा घर किन बनाउनु भएको थियो? अपन शुभ नाम के भेलै?
भोला सहनी।
ई जगह जे खाली करलकै नगरपालिका, ई जगह केकर रहलै?
ई जगह सब दिन से हमरे है, पुस्तानी है, 3 पुस्तानी पर बीत गेलै। जंगल काट के ई जगह पर बसल छै।
तीन
तो ओहने परती रहली, सब परती रहली, तो कोन पर जाके हम एहि कोन पर आके हम बसली आ घर बना के रखली।
ती जगह फिर नगरपालिका केना खाली करा देलकै? तऽ
ई बलजोरी।
अहाँके पासमे कोई रजिस्ट्रेशन कोई रहलै या कोनो कागज?
एगो है एम्हर के रजिस्ट्रेशन है आ एम्हर से न है, एम्हर खाली जगह है।
तऽ ई अतिक्रमण जे जगह के अहाँ बैठल रहलियै वर्षो वर्षदेखि, 3 पुस्तादेखि अहाँ बैठल रहलियै, तऽ नगरपालिका एहिके निकाले के लागि अहाँके खाली कराबे के लागि कोई चिट्ठी पत्र तगेदा कोई देलकै कि नहि देलकै?
ना, कोई तगेदा न देले है हमरा।
लेकिन नगरपालिका से ई आ रहल है, हम पटक पटक अहाँके जानकारी करेलियै, लेकिन अटेर कऽ के अहाँके घर न उखाड़लियै, एहिके बाद अहाँके नगरपालिका डोजर लगा के खाली करबल।
हाँ। हाँ हाँ, ये इतने बात है। हमर जमीन न मिल रहल तो हम
नगरपालिका से अहाँके कोई चिट्ठी, कोई पत्र, कोई जानकारी अहाँके करेले घर उखाड़े के लागे?
ना ना, हमरा न करेले।
लेकिन नगरपालिका तऽ कह रहल हवा ना, हम पटक पटक अहाँके जानकारी करेलियै, लेकिन अहाँ अटेर अहाँ सब गेलियै तब एहिके लागे मतलब नगरपालिका के बाध्यता होके अहाँके जगह पर से जगह ई घर सब तोड़े पड़लै।
जी। हाँ हाँ हाँ, उतने बात है।
अहाँ एहिठाम जगह पर घर केला बनेलियै? अहाँ की कारण से घर बनेलियै? जब सरकार के जगह रहे तऽ सरकार के जगह में अहाँ घर केला बनेलियै?
देखियौ, ओहि समय में जंगल के समय में कोई खोज पुछार न रहे, तो सब आइ बसलै, सब बैठलै, तऽ हमहूँ सब घर बना के जंगले में रहली एक लेखा से। आइ 3 पुस्तानी बीत गेलै।
3 पुस्ता से अहाँ एहिठाम बैठ छी। ई स्कूल के जगह में है ई सब?
ना, स्कूल न रहली पहले, बाद में सेंटर अलै, सेंटर के बाद में स्कूल अलै।
पहिले एहिठाम सेंटर रहे, सेंटर के बाद स्कूल है,
सेंटर रहे, स्कूल है।
अब अहाँके घर तऽ उखाड़ देलकै अभी।
हाँ हाँ, हमर तऽ घर उखाड़
घर तोड़ फोड़ कर देलकै, अवस्था ओहने एकदम भयावह अवस्था। अब अहाँ की चाहै छी, अब कतऽ जेबै अहाँ सब? अब
तऽ हमर न्यायकरण हम सरकार के मतलब कि हमर एकर न्यायकरण होइके चाही, क्षतिपूर्ति के न्यायकरण होइके चाही।
अहाँ तऽ सरकारी जगह में छी, घर बनले, तऽ अहाँके न्याय केना मिलतै? अहाँके क्षतिपूर्ति के मंगतै, केकरा से मंगै छी क्षतिपूर्ति अहाँ?
जे उजारलकै से देउ।
मेयर उजारलकै तऽ मेयर।
सरकार से अहाँके क्षतिपूर्ति मांग रहल छी?
सरकार से थोड़े मंगै छी हम क्षतिपूर्ति, जे उजारलकै से।
के उजारलक अहाँके?
मेयर उजारलकै। आ दोसर हाँ, तऽ सरकार है तऽ ओ क्षतिपूर्ति दौ कनिका कुछ कहते हिसाबो किताब से, हाँ हो एना है, फलना है, चिलना है, एको दिन बैठको कऽ के कहते हो एना से एना हो, बिहान हमर दोषी न दिहा।
मेयर सरकार है ना? समाज में अहाँके जानकारी न करलकै?
समाज में हमरा जानकारी न करेले है, न बैठैले है, न कहले है। कागज लेके, ओहो कागज लेके देखे वार्डो में गेली तऽ कोई बात के न कहलकै हाँ वार्डो अध्यक्ष कहती हाँ हो ओहि जे चला हमसब छल फल करै छी।
लेकिन नगरपालिका में फेर अहाँके रिपीट करै छी, नगरपालिका तऽ ई कर रहलै, पटक पटक जानकारी करेलियै, चिट्ठी द्वारा जानकारी करेलियै, लेकिन यहाँ समय में घर न तोड़ला के बाद में नगरपालिका बाध्यता होके अहाँके घर तोड़ल गेलै।
बाध्यता घर तोड़ देलकै तब हम ओहिमे मतलब कि अब तऽ से अब नगरपालिका बाध्यता केलकै कि के बाध्यता केलकै।
दर्शकगण, यहाँलाई पटक पटक जानकारी गराइएको छ, तर यहाँले केही कुरा बुझ्न सक्नु भएको छैन। तपाईँ हेर्न सक्नुहुन्छ यहाँले यहाँको घर तोडिएको त अब क्षतिपूर्ति सरकारसँग, स्थानीय सरकारसँग यहाँले क्षतिपूर्ति मागिरहेका छन्। मलाई क्षतिपूर्ति हेर्न सक्नुहुन्छ, यहाँको जति खानेपानीको सामानहरू थियो त्यो पनि यसमा पनि नष्ट भएका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यसमा खानेपानीको सामानहरू सायद थियो यसमा, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, त्यो पनि नष्ट भएका छन्। अब यहाँ नगरपालिकासँग, स्थानीय सरकारसँग, नेपाल गभर्मेन्टसँग यहाँले क्षतिपूर्ति मागिरहेका छन्। वास्तवमा यहाँलाई क्षतिपूर्ति दिनुपर्छ कि पर्दैन त्यो त नगरपालिकाको कुरा हो दर्शक। तर अहिलेको समयमा, अहिले बर्सातको समय यहाँलाई घरविहीन बनाइएको छ। यहाँलाई तपाईँ हेर्न सक्नुहुन्छ, यदि वर्षा हुन्छ भने यहाँलाई कहीँ कतै रहनको लागि बसोबासको अवस्था छैन, कतै छैन यहाँको, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँको हामी पटक पटक प्रश्न गरेका छौँ, यदि तपाईँले सरकारको जमिनमा यदि घर बनाउनु भएको छ भने तपाईँले किन उखाल्नु भएको छैन? र उहाँले पटक पटक मलाई एउटै कुरा सम्झाइरहेका छन्, 3 पुस्तादेखि हामी यसमा बसोबास गर्दै आइरहेका छौँ, यो कसैको जमिन छ, नेपाल गभर्मेन्टको जमिन छ, तर म कसैको कब्जा पनि गरेको छैन। तर नगरपालिकाले आज डोजर लगाएर खाली गराइएका छन्, जस कारणले उनी पीडित बनेका छन्। दर्शकवृन्द।